कैलाश सिरोहीको न विगत राम्रो न वर्तमान राम्रो। अपराधी प्रमाणित त ऊ भइसके नि त। अब आफ्नो शक्ति लगाएर काङ्ग्रेसलाई अरू उफारेर हिरासतबाट छिटो निक्लिनु होला, त्यो सम्भावना चाहिँ छ। तर अब त्यसो पनि हुन गाह्रो छ, किनभने नेपाली जनताले बुझिसके। हिम्मत गर्नु पर्यो, त्यो कुरामा हिम्मत गर्नुभयो र त्यही कारणबाट तपाईँको पोस्ट गयो भने जाओस् न त, के भयो त? बस्नुपर्ने त नेपाली जनताको हृदयमा हो। यो कुर्सी
पद गए पनि भ्रष्ट ठोकेर जाओस् होइन त।
पदै गए पनि भ्रष्ट ठोकेर जानु न। कान्तिपुरको जस्तो एउटा चाहिँ नेपालै खाउला जस्तो नेपालै हल्लाउन सक्ने मान्छेलाई लगेर थुनिदिन सक्नु भनेको चान्चुने कुरा हो र। फटाफट पक्रिने कोच्ने, पक्रिने कोच्ने, अलिक दिन कराउँदै गर्छन्, कराउन दिने। साँच्चै भन्नुहुन्छ भने यो मजेउला माछा पनि होइन, यो चाहिँ निकै ठुलै माछा हो। फौजदारी अभियोग र आरोप भनौँ न, उसले त त्यतिकै त दिएको छैन नि अर्डर, सिधै जेल जानुभयो त। यहाँ कहाँबाट बदला लिएको कुरा आयो र संचार जगतका पत्रकार ल मिडियाहरूले रिसाउनु पर्ने कुरो कहाँ आयो यसमा? अर्को कुरो 12 भाइ मिडिया भनेर रवि लामिछानेजीले अहिले भनेको पनि होइन, धेरै पहिलादेखि नै कुरो उठाउँदै आउनु भएको थियो। प्रमाण जब पुग्यो, अब कसैले ल्याएर एउटाले उजुर गर्यो, सिडिओ कार्यालयले पनि हेऱ्यो, न्यायालयले पनि हेर्दाखेरि कसुर देख्यो, कसुर बमोजिमको अहिले हिरासतमा राखेको छ। जहाँसम्म लाग्छ 5 वर्ष पुर्याउँछ होला, 5देखि 7 वर्षसम्म। तर एकै दिन हिरासतमा परे पनि उहाँको नागरिकताको काण्डले उहाँ बाँचिन्ज्याल छोड्दैन। अहिलेको गृहमन्त्रीले सबैभन्दा पहिला भुटानी शरणार्थी प्रकरणमा जोडिएका हस्तीहरूलाई पक्रेको हो। कोही जेलमा कोचिएका छन्, कोही सोर्स फोर्सबाट बाहिर निक्लेका छन् र राष्ट्रिय भाउजूहरू पनि अहिले भागाभागको स्थितिमा छन्। यसै भएन उसै भएर डुअर डाईमा गइसके। अब उसँग हिम्मत छ, प्रमाण जुटाएका छन् र गगन थापाजीसँग प्रमाण छैन। होइन, मलाई लाग्छ उहाँहरूले आर्जु मन्जु दुवै म्याडमहरूलाई हिरासतमा उहाँ कुनै न कुनै किसिमको त्यहाँ उहाँहरूसँग इभिडेन्स छ, पक्रा पर्न सक्नुहुन्छ।
खोलिदियो।
उहाँहरूको यसो हावभाव हेर्दाखेरि 73 रोपनी जग्गा हाम्रो आर्जु म्यामको छोराले कहाँबाट कमाएको 1 अरब, त्यो पनि खोजी नीति हुन्छ। जानु जानु खोज्नु भन्दै हुनुहुन्थ्यो, अस्ति उहाँले पनि बोलेको सुनेको थिएँ मैले, होइन? हुन त अहिले उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा हुँदैन, तर 1 अरबको जग्गा त्यत्तिकै आएको होइन होला, स्रोत चाहिँ प्रमाणित गर्नु पर्यो। तर नेपाली जनताहरूले अहिले प्रष्ट राम्रोसँग कुरो बुझे, उहाँ कुनै पत्रकार पनि होइन रहेछ, सञ्चार जगतको हो, कान्तिपुर टेलिभिजन खोलेको मालिक हो, कान्तिपुर चलाउने मालिक हो, अरू धेरै कुराको मालिक चाहिँ हो उहाँ, सञ्चालक चाहिँ हो, तर आफैमा पत्रकार पनि होइन र उहाँलाई चाहिँ पत्रकार भयो अथवा सञ्चार जगतको मान्छे हो भनेर त पक्रेको होइन नि त। उहाँलाई त सिधै फौजदारी मुद्दा छ, नागरिकता किर्ते छ। उहाँको त्यो नागरिकताका कपी त हामीसँग पनि छन्, फोटोकपी खिचेर राखेको। कुनै नागरिकतामा डेट पनि छैन, सिग्नेचर पनि छैन, कसले दिएको कता दिएको भन्ने। अरू दुईटा राखेका हुन्छन्, नम्बर नमिल्ने। एउटा त्यत्रो अब प्रतिष्ठित सञ्चार जगतमा उभिसकेको मालिक भइसकेको मान्छेले, नेपालका हरेकलाई प्रभावमा पार्न सक्ने मान्छेले, विशेष गरी काङ्ग्रेस पार्टीलाई त यता फर्कीभन्दा यता फर्किने, उता फर्कीभन्दा उता फर्काउन सक्ने क्यापासिटी भएको मान्छेले कसैको बारेमा बोल्दा अथवा लेख्दा आफू चाहिँ कहाँ उभिएको छु भन्ने कुरो हेर्नु पर्थ्यो। राति राति प्रधानमन्त्रीको अफर चाँदीको किस्तीमा लिएर जाने, दिउँसो भइसकेपछि सहकारीमा छानबिन समिति बना भनेर उहाँलाई चाहिँ ठुकेको ठुके गरेर सकभर गृह मन्त्रालयबाट गृहमन्त्रीबाट हटाउने खेल त त्यही बुझ्यो। बाख्राले त छोड्दै छोड्दैन नि, 15 करोडको लिएको उहाँले हुँदै हो, न बाख्रा छन् न बालुवाटारमा मासु पसल छ, 15 करोड त्यसरी लिएको रहेछ। पाहाडमा भएका बेला ती सबै फालसाल च्यातचुत पारेर फालिदिनु, केही रेकर्ड नराख्नु भन्न सक्ने मान्छे हो। त्यस्तै गरेर अब यो एमसिसी लगायतका थुप्रै कुराहरू उहाँका निक्लिँदै जान्छन्। सुनिन्छ काठमाडौँका मुख्य मुख्य हस्पिटलहरूमा उहाँको पनि लगानी छ अरे, त्यो फाइल पनि निक्लेला।
ए गगन थापाको।
त्यसै गरेर उहाँले चुनाव जितेको भनेको चाहिँ हिजो रासोपाको सहयोगले हो। किनभने कान्तिपुरले सर्टेन अथवा बिग 12 भाइ मिडियाहरूले, बिग बिग मिडियाहरूले चाहिँ खास खास समाचारहरू लेख्छन् आफ्नो इन्ट्रेस्ट अनुसार, सर्वसाधारणलाई र मुलुकका कुरा गर्ने मान्छेलाई त्यहाँ उभिनै दिँदैनन्, बोल्नै दिँदैनन्। पकडा पर्नुहुन्छ त्यताबाट। बाल मन्दिर सक्नेहरूलाई पनि पकडा पुर्जी काटिएको छ भन्ने मैले सुनेको छु। कैलाश सिरोहीको हकमा पनि पकडा पुर्जी जारी भयो भन्ने चाहिँ मैले सुने। पकडा पुर्जी मात्रै जारी गरे, त्यत्रो हिम्मत त के गर्थे होला भनेको झरापै पारे। भनेपछि त हिम्मत त रहेछ नि त। उसलाई हुँदा हुँदा कतिसम्म लाज भयो हामीलाई। कुन चाहिँ होटेलमा जाँदाखेरि ट्राउजरभित्र 14 लाखको घडी परेछ।
अनि तपाईँको फिङ्गर प्रिन्ट लिन आउनु पर्यो भन्दा होइन हजुर त्यहाँ झुकेर कहाँबाट पर्यो भन्दा 14 लाखको घडी 4 दिनमा पुगेछ भनेपछि त ट्राउजरभित्र अर्काको घडी पस्छ अनि नबोलाएको भए त भनेपछि त कस्ता कस्ता खालका मान्छे रहेछन् त्यहाँ भन्ने कुरो पो आयो। त्यहाँ कोही बाख्रा काण्डमा पर्दा रहेछन्, कोही घडी काण्डमा पर्दा रहेछन्। पहिला चाले जस्तै अब एउटा माछा पक्रिए, नागरिकता छानबिन गर्न पाइँदैन र छरपष्ट भएर आइसक्यो त बजारमा। त्यसै गरी अब हाम्रा अर्को एकजना के धमला थरका एकजना छन्, ऋषि धमला, नाकको टुप्पो प्रायः उनको रातो रातै खालको हुन्छ, उनलाई पनि धेरै हेडेक भएछ।
ऋषि धमला,
भाउजूहरू त पकडा पर्नुपर्छ, त्यो त मैले सुरुदेखि नै भने हो, किनभने उहाँलाई आरोप लागेको छ, सफाइ लिनु न त गएर बयान दिनु गएर, श्रीमानको पावर छ, म त सबैभन्दा ठुलो मान्छेको श्रीमती हुँ भन्दै हिँड्नुहुन्छ, ठुलो मान्छेको श्रीमती भए पनि तपाईँले त्यहाँ गएर बयान दिनुपर्छ।
ललिता निवास काण्डका प्रधानमन्त्रीहरू हेर्नुहोस्।
हो, त्यो दुईटालाई पर्यो। त्यसै गरेर गिरिबन्धु टी स्टेटमा सर्वोच्चले भनेको अनुसार हुनु पर्यो। ढलि नै सक्यो त्यो व्यवस्था। पाटनमा जाँदाखेरि लाखौँ मान्छेहरूले राजालाई किन स्वागत गरे? अब काठमाडौँमा स्वागत गर्दैछन्, किर्तिपुरमा स्वागत गर्दैछन् र देशभरि राजाकै स्वागत भयो। किन भन्दा दल विशेषले राम्रो गर्दैनन्,
दल विशेषले राम्रो
कमाउ धन्दामा मात्रै लाग्यो। कुरो चाहिँ त्यहाँ छ क्या।
कुरो त्यहाँनिर गम्भीर छ डाक्टर साहब।
हजुर, कुरो चाहिँ तर बुझे क्या मान्छेले, कुरो चाहिँ सर्लक्कै बुझे र अहिले सबैका हातमा उहाँको नागरिकताका किर्ते गरेका, डेट नभएको, सिग्नेचर नभएको नागरिकता बोकेर पो हिँड्नु हुँदो रहेछ त उहाँ। त्यसरी आफू बोक्ने अनि अर्कालाई चाहिँ ठुङ्ने, नागरिकता तेरो दुईटा छन्, पासपोर्ट तेरो दुईटा छन्, छ र प्रमाणित भयो भने त लगेर हालिदिए भइगयो नि।
नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
Kantipur publication, one of the top news portal, television, radio, etcetera etcetera भन्न पनि आउँदैन कि त्यति लामो छ उनीहरूको इतिहास।
हजुर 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 हो
जस्तो हिजो राजतन्त्र फाल्नदेखि लिएर अहिलेको अवस्थामा गणतन्त्रलाई हल्लाउन समेत सक्षम बनेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मालिक कैलाश सिरोहिया पक्राउ पर्नुभएको छ।
हजुर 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 हजुर
लामो समयदेखि गृहमन्त्री रवि लामिछानेको खेदो खनिरहेको कान्तिपुर, हरेक दिन फ्रन्ट पेजमा ब्यानर न्युज छापिरहेको कान्तिपुर अहिले सेलाएको अवस्था छ।
हजुर हजुर हजुर
कैलाश सिरोहियाज्यू पक्राउ परेपछि गृहमन्त्रीको खेदो खन्न कम गरेको हो भनेर नेपाली जनताले आकलन गरिरहेको अवस्था छ डाक्टर साहब।
हजुर हजुर
अर्कोतर्फ संसदको कुरा त उदङ्गो छँदैछ। यी समग्र अहिलेको विषयवस्तु र घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले ठिकै भन्नुभयो, कान्तिपुर पहिला एउटा पत्रिका निक्लिन्थ्यो, अनि त्यसपछि पछि कान्तिपुर एफएमहरू पनि आए, टेलिभिजनहरू पनि आए, लगायत छत्रछाया अब बढ्दै गयो। अनि मैले यही बिचमा हाम्रो अब रमा सिंहज्यूको एउटा मैले अन्तर्वार्ता हेर्न पाएको थिएँ। उहाँले के भन्नुभयो भने कुनै एउटालाई दिनु पर्दाखेरि एक थोक मात्रै दिनु, सबै हालीमुहाली गरेर यतापट्टि न्युज पेपर पनि, यतापट्टि रेडियो पनि, यतापट्टि टेलिभिजन पनि र अरू लगायत सबै दियो भने चाहिँ मोनोपोली हुन्छ, छत्रछाया हुन्छ, त्यो राम्ररी जाँदैन भनेर उहाँले पहिल्यैदेखि सजेस्ट चाहिँ गरेको रहेछ।
पक्कै पनि हो।
तर उहाँसँग त सबै थोक छ, पत्रिका पनि छ, रेडियो पनि छ, टिभी पनि छ, लगायत सबै थोक छ। त्योदेखि बाहेक मैले भर्खरै एउटा अर्को पनि एउटा इन्टरभ्यू हेरेँ, मैले तपाईँसँग आउनुभन्दा अगाडि के के हुँदैछ थाहा त पाउनु पर्यो। हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू पराजुलीज्यू हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यूमा के भनिएको छ भने कान्तिपुरको न विगत राम्रो न वर्तमान राम्रो, कैलाश सिरोहियाको न विगत राम्रो न वर्तमान राम्रो भनेर सिधै मुलुकको पूर्व प्रधान न्यायाधीशज्यूले सार्वजनिक गर्नुभयो।
ए
अर्को कुरो यो मान्छेले के भन्छन् भने कान्तिपुरले रविको खेदो गरो, त्यसकारण त्यही न्यु पारेर बदला लियो भनेर पनि कसै कसैले भन्छन्। तर मलाई त्यसरी बदला लिएको हो जस्तो चाहिँ लाग्दैन।
हजुर डाक्टर साहब।
किनभने अहिलेको गृहमन्त्रीले सबैभन्दा पहिला भुटानी शरणार्थी प्रकरणमा जोडिएका हस्तीहरूलाई पक्रेको हो। कोही जेलमा कोचिएका छन्, कोही सोर्स फोर्सबाट बाहिर निक्लेका छन् र राष्ट्रिय भाउजूहरू पनि अहिले भागाभागको स्थितिमा छन्। भनेपछि काम त गर्न खोजेको देखियो नि त, त्यो त काम त गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा अब यो सञ्चार जगत अहिले बार के अरे त्यो एसोसिएसन छ नि, पत्रकारहरूको पनि महासङ्घ के के छ नि तपाईँहरूको, प्रेस सोसाइटीहरू के के छन् नि, यिनीहरूले पनि त्यसो गर्नु हुँदैन थियो आदि उदि, प्रेसमाथिको ठाडो हस्तक्षेप भन्ने हिसाबले कसै कसैले एक्सप्लेन गरेको देखियो।
प्रेस सोसाइटी हो। जस्तो कैलाश सिरोयाजी चाहिँ कान्तिपुरको अध्यक्ष हो, उहाँ पत्रकार होइन।
हो
यहाँनिर भ्रम कसरी फैलाइएको छ भने अध्यक्षलाई पक्राउ गर्नु भनेको प्रेसमाथिको प्रेस स्वतन्त्रता हनन भयो भनेर जुन एउटा अफवाहजनक तरिकाले एउटा भाष्य सिर्जना गरिएको छ, यसले नेपाली जनमानसमा एउटा दुर्गामी किसिमको असर पार्ने पनि देखियो।
हजुर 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 हजुर। तर नेपाली जनताहरूले अहिले प्रष्ट राम्रोसँग कुरो बुझे, उहाँ कुनै पत्रकार पनि होइन रहेछ, सञ्चार जगतको हो, कान्तिपुर टेलिभिजन खोलेको मालिक हो, कान्तिपुर चलाउने मालिक हो, अरू धेरै कुराको मालिक चाहिँ हो उहाँ, सञ्चालक चाहिँ हो, तर आफैमा पत्रकार पनि होइन र उहाँलाई चाहिँ पत्रकार भयो अथवा सञ्चार जगतको मान्छे हो भनेर त पक्रेको होइन नि त। उहाँलाई त सिधै फौजदारी मुद्दा छ, नागरिकता किर्ते छ उहाँको। त्यो नागरिकताका कपी त हामीसँग पनि छन्, फोटोकपी खिचेर राखेको। कुनै नागरिकतामा डेट पनि छैन, सिग्नेचर पनि छैन, कसले दिएको कता दिएको भन्ने। अरू दुईटा राखेका हुन्छन्, नम्बर नमिल्ने। एउटा त्यत्रो अब प्रतिष्ठित सञ्चार जगतमा उभिसकेको मालिक भइसकेको मान्छेले, नेपालका हरेकलाई प्रभावमा पार्न सक्ने मान्छेले, विशेष गरी काङ्ग्रेस पार्टीलाई त यता फर्कीभन्दा यता फर्किने, उता फर्कीभन्दा उता फर्काउन सक्ने क्यापासिटी भएको मान्छेले कसैको बारेमा बोल्दा अथवा लेख्दा आफू चाहिँ कहाँ उभिएको छु भन्ने कुरो हेर्नु पर्थ्यो। खोइरो खन्नुभन्दा अगाडि मेरो चाहिँ नागरिकता कस्तो छ भन्ने कुरा हेर्नु पर्थ्यो। उहाँको बुबाको नागरिकता अङ्गिक, उहाँ चाहिँ वंशज भनेपछि अब यो कुराहरू त मिल्या छैन एक। अर्को कुरो नागरिकता लिँदा उहाँको उमेरै पुगेको छैन, उहाँलाई त एकपछि अर्को यही नागरिकतामा नै दोषी ठहरियो भने सिधै जेल जानुभयो त। यहाँ कहाँबाट बदला लिएको कुरा आयो र सञ्चार जगतका पत्रकार ल मिडियाहरूले रिसाउनु पर्ने कुरो कहाँ आयो यसमा?
जस्तो डाक्टर साहब, कैलाश सिरोयालाई हिरासत पुर्याउने डाक्टर इन्द्रजित भन्छन्, म कसैको दबाब र प्रभावमा छैन, मलाई कसैले दबाब दिएको होइन, जे देखेँ जे सत्य त्यो बाहिर ल्याएको, म गृहमन्त्रीको दबाबमा पनि छैन, म कसैको दबाबमा पनि छैन भनेर।
हजुर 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 हो हो हो, उहाँको फोटो पनि मैले देखेँ र त्यो भनेको पनि सुने। यो दबाबको कुरै आएन। नागरिकता लिँदाखेरि तपाईँ हामीले पनि कसुर गरेका भए, ढाँटेको भए होइन, अब हाम्रा बाउ बाजे कताका, हामी कताका, अनि त्यसरी अब कहाँबाट वंशजको हुने हो, कताबाट चाहिँ के हुने हो, यी आदिकुति थुप्रै छन्। र त्यसपछि उहाँको सुरुको उहाँको बुवाकै पालादेखिको आर्थिक हैसियत हेरौँ र अहिलेको आर्थिक हैसियत हेरौँ। अर्को कुरो 12 भाइ मिडिया भनेर रवि लामिछानेजीले अहिले भनेको पनि होइन, धेरै पहिलादेखि नै कुरो उठाउँदै आउनुभएको थियो, प्रमाण जुटाउँदै जानुभएको थियो। प्रमाण जब पुग्यो, अब कसैले ल्याएर यो त प्रधानमन्त्री गृहमन्त्रीसँगको के कसुर भयो? एउटाले उजुर गर्यो, सिडिओ कार्यालयले पनि हेऱ्यो, न्यायालयले पनि हेर्दाखेरि कसुर देख्यो, कसुर बमोजिमको अहिले हिरासतमा राखेको छ। जहाँसम्म लाग्छ 5 वर्ष पुर्याउँछ होला, 5देखि 7 वर्षसम्म उहाँलाई चाहिँ। अब हुन त पावरवाला मान्छे हो, जति पनि पैसा खेलाउन सक्ने मान्छे हो, अब उहाँलाई कसले छुन सक्लान् र भन्ने मान्छेलाई चाहिँ परेको चाहिँ छ। तर एकै दिन हिरासतमा परे पनि उहाँको नागरिकताको काण्डले उहाँ बाँचिन्ज्याल छोड्दैन। अब त उहाँका छोराछोरीहरू सन्तानको नागरिकता पनि कसरी कसरी भयो भन्ने कुरा पो आयो यहाँ त। जान्छ नि त्यो त, बाउकै कैफियत छ भने छोराको कसरी राम्रो भएर जाला र? आएन र कुरो सिरियस। सन्तान दर सन्तानमा पो जाने भयो त यहाँ त। अब त उहाँको हजुरबुवा बुवादेखि लिएर उहाँकै कसरी बन्यो, उहाँका दाजुभाइहरूको चाहिँ कुन नागरिकता छ, उहाँको कुन नागरिकता छ र त्यो नागरिकता लिएको मितिमा उहाँको उमेरै पुगेको छैन भन्ने कुरा आयो। त्यसकारण कुरा चाहिँ अलिक सिरियस छ।
जस्तो डाक्टर साहब, कैलाश सिरोयाज्यूको पक्राउ पुर्जी जारी भइसके पछाडि काङ्ग्रेसका सांसद तथा नेताहरू उहाँहरू उहाँको कार्यालयमै पुगेर के कसो रहेछ भनेर बुझ्न गएका हौँ भनेर भनेको अवस्था पनि पक्कै हो।
हजुर, उहाँहरूको निद हराम भएको छ। हजुर हजुर, होइन उहाँहरूलाई एउटा छ नि त, उहाँहरूको दाना पानी त्यतिबाट।
यो हेर्दै गर्दाखेरि चाहिँ गृहमन्त्री रवि लामिछानेलाई एकातर्फ सञ्चार माध्यम उहाँकै शब्द, गृहमन्त्रीकै शब्द सापट्टि लिन चाहन्छु, 12 भाइले खेदिरहेको अवस्था र अर्कोतर्फ नेपाली काङ्ग्रेसले बेगरल्ती खोइरो खनिरहेको अवस्था हो, पक्कै पनि हो।
हजुर हजुर हजुर
यी सबै कुराले गर्दाखेरि चाहिँ उनीहरूको जुन प्लानिङ अनुसारै यो भइरहेको रहेछ कि भन्ने पनि एक हिसाबले चर्चा भएको छ।
हजुर हो, यो त पुरै प्लानिङ देखियो नि त।
कसरी हेर्नु भएको छ?
गगन थापाजीले एक ओरो उहाँलाई मात्रै सहकारीमा छानबिन समिति बना कि बना, बना कि बना भनेर नबनाउँदाखेरिसम्म संसद चल्न दिन्न भनेर काङ्ग्रेसले अवरोध पुर्यायो। हिउँदे संसद चल्न दिएनन्, चलाउन दिँदैन भने बन्द गरिदिउँ भने सिधै बन्द गरे, सिधै बन्द गरे, सिधै बन्द गरे। यो त हामीलाई थाहा छ। त्यसपछि अब अहिले खुल्दैछ, खुल्दाखेरि पनि अब उहाँहरूलाई औडा छँदैछ। अब बजेट पासको कुरा हो, बजेट पास त अध्यादेशबाट पनि भइ नै हाल्दो रहेछ। र त्यही काङ्ग्रेस, त्यही रासोपाको व्यक्ति मनिष झाजीले भन्नुभयो न छानबिन समिति बन्छ, केही पनि भन्दैन, सिधै भनिदिनु भयो। अब यहाँ हेर्नु है, राति राति प्रधानमन्त्रीको अफर चाँदीको किस्तीमा लिएर जाने, दिउँसो भइसकेपछि सहकारीमा छानबिन समिति बना भनेर उहाँलाई चाहिँ ठुकेको ठुकै गरेर सकभर गृह मन्त्रालयबाट गृहमन्त्रीबाट हटाउने खेल त त्यही बुझ्यो। त काङ्ग्रेस पार्टीमा जब उहाँ हुनुहुन्थ्यो त त्यो बेलामा यो सहकारीको घटना त भर्खर मात्रै घटेको होइन नि त, देशभरि नै यस्ता काण्डहरू चलिराखेका छन्।
होइन,
तर कुनै पनि दिन कुनै पनि बेलामा काङ्ग्रेसका महामन्त्रीज्यूहरूले ती सहकारी ठगहरूलाई पक्रिनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो, तिनीहरूको सम्पत्ति सिज गरेर पीडितहरूलाई दिनु पर्यो भन्ने आवाज सुन्यो कोही
तर गगन थापा पनि संसदमा या बाहिर साइजमा आइसकेको अवस्था देखिएको छ।
होइन। अब उहाँ साइजमा नआउँदाखेरि त उहाँका फाइल त खुल्छन् नि त। उहाँसँग त उहाँको त त्यही कृषि अनुदानबाट लिएको 15 करोडको फाइल त निक्लिहाल्छ नि, कति चाहिँ मेटाउनुहुन्छ र?
ए बाख्राको।
बाख्राकोले त छोड्दै छोड्दैन नि, 15 करोडको लिएको उहाँले हुँदै हो। यो त केशव विस्थापितले त्यसै भन्नुभएको छ। न बाख्रा छन् न बाल यो गल्फुटारमा मासु पसल छ। 15 करोड त्यसरी लिएको रहेछ। पाहाडमा भएका बेला ती सबै फालसाल च्यातचुत पारेर फालिदिनु, केही रेकर्ड नराख्नु भन्न सक्ने मान्छे हो। यो कुरा पनि म खोजी नीति गर्छु भन्न त थालिसक्नुभयो। त्यस्तै गरेर रौनियार जो धरानको बिपिकेएचएसको मान्छे छ, ऊ रेड ह्यान्ड पक्रेको हो, कसको पालामा भिसी बनेका थिए, कति बुझाएर बनेका थिए, त्यो कुरो पनि ट्याक्र्याक्कै निक्लिन्छ। त्यस्तै गरेर अब यो एमसिसी लगायतका थुप्रै कुराहरू उहाँका निक्लिँदै जान्छन्। सुनिन्छ काठमाडौँका मुख्य मुख्य हस्पिटलहरूमा उहाँको पनि लगानी छ अरे, त्यो फाइल पनि निक्लेला।
ए गगन थापाको।
त्यसै गरेर उहाँले चुनाव जितेको भनेको चाहिँ हिजो रासोपाको सहयोगले हो। त्यसकारण गुणको अब बैगुनी भएर त्यस्तो भले सबै सहकारीहरूमा छानबिन होस्, कुनै पनि ठगहरू उम्किन नपाउन्। यो एउटा त्यो रवि लामिछानेजीको केस मात्रै होइन कि देशैभरिका सहकारीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी उनीहरूलाई नेपाली जनताहरूलाई ठग्नबाट बचाउने कडाभन्दा कडा कानुन पनि ल्याएर कानुनी दायरामा ल्याउनु त्यो हाम्रो मान्यता हो। तर एउटा कसैलाई चाहिँ ठुङ्गेको ठुङ्गै गर्ने, सम्पूर्ण पार्टी नै लाग्ने, संसदमा बोल्नसम्म पनि दिइएको थिएन। प्रजातान्त्रिक भन्ने पार्टीले उहाँलाई बोल्नसम्म पनि दिएको थिएन।
गृहमन्त्री रवि लामिछानेको ठाउँमा अर्को कुनै गृहमन्त्री भएको भए कहिले पच्युत भएर गइसक्थ्यो होला। तर
पच्युत पनि भएर जान सक्थ्यो, यी त्यसरी संसदमा छताछुल्ल हुने गरी बोल्न सक्ने पनि थिएन। उहाँले चाहिँ हामीलाई चाहिँ के लागेको थियो भने संसदमा बोल्न दिएन भने बाहिर आएर बोल्नु न त भन्ने लागेको थियो। तर के हुँदो रहेछ भने संसदमा बोलिएका कुराहरू चाहिँ रेकर्डेड हुँदो रहेछन्, अनि त्यसको खण्डन उहाँले त्यहीँबाट त्यही पोडियमबाटै गर्न पर्ने रहेछ।
हो।
आरोप लगाएपछि सफाइ दिने मौका अथवा बोल्ने मौका दिनुपर्छ कि पर्दैन? बोल्न चाहिँ दिन्न, पहिला छानबिन समिति बना भन्नुको मतलब त हलो अड्काएर गोरु चुटे जस्तो भएन र बोल्नै नदिने पनि हुन्छ र। त्यसमाथि पनि हामी प्रजातान्त्रिक पार्टी भन्नेले बोल्छु न अनि त्यसपछि बनाऊ छानबिन समिति भन्दा बोल्नै नदिएको होइन र। भनेपछि त कतिसम्म अटोक्रेटिक रहेछ भन्ने कुरा पो बुझियो त काङ्ग्रेस पार्टी त।
जस्तो डाक्टर साहबले गृहमन्त्री चाहिँ बल्ल भेटियो खोजे जस्तो भनेर पटक पटक भन्नुभएको थियो, त्यस्तै अवस्था बन्दै आइरहेको छ।
हजुर हो, सुरुका दिनमा उहाँका स्टेपहरू हेर्दाखेरि त्यतिको हिम्मत गरेर पक्रेको पनि थिएनन्। प्रधानमन्त्रीकै राइट ह्यान्डलाई पक्रेको पनि हो, पूर्व उपराष्ट्रपतिका छोरालाई पक्रेको पनि हो र डिपुटी कमान्डर भनिएका मान्छेहरूलाई पनि पक्रिएको हो। त्यसै गरेर अरू ठुला माछाहरू पक्रिँदैछु भनेको पनि हो। हुँदा हुँदा बाँसबारी सक्ने जुन मासबारीको जुन 10 रोपनी जग्गामा न्युरो सेन्टर, न्युरो इन्स्टिच्युट बन्ने प्लान पनि भइसकेको थियो, अथवा त्यही हस्पिटलको एक्सटेन्सन गरेर सुपर स्पेसलाइज्डमा पनि सेन्टर अफ एक्सिलेन्स बनाउने कुरा भइसकेको थियो। त्यो जग्गा कप्ल्याक्क, अरू जग्गा कप्ल्याक्क। काङ्ग्रेसले त जे गरे पनि हुने र यो मुलुक चाहिँ उहाँहरूको वीरता त होइन होला नि त। नियम कानुनमा त उहाँहरूले पनि बस्नुपर्छ होला नि त। सञ्चार जगतका र मिडिया जगतलाई अहिले गरिएको यो एटेक होइन। नागरिकतामा अपराध गऱ्यो भने छान्न पाउनुपर्छ। अपराधी प्रमाणित त ऊ भइसके नि त। जिल्ला प्रशासनले पनि गर्यो र न्यायालयले पनि भन्यो र हिरासतमा राख्ने अर्डर दिइसक्यो त। त्यो हिरासतमा राख्ने अर्डर त्यसै प्रमाण नपुगी त दिँदैन थियो होला नि। हो, बरु अब आफ्नो शक्ति लगाएर काङ्ग्रेसलाई अरू उफारेर हिरासतबाट छिटो निक्लिनु होला, त्यो सम्भावना चाहिँ छ। तर अब त्यसो पनि हुन गाह्रो छ, किनभने नेपाली जनताले बुझिसके होइन। किनभने कान्तिपुरले सर्टेन अथवा बिग बाह्र भाइ मिडियाहरूले, बिग बिग मिडियाहरूले चाहिँ खास खास समाचारहरू लेख्छन् आफ्नो इन्ट्रेस्ट अनुसार। सर्वसाधारणलाई र मुलुकका कुरा गर्ने मान्छेलाई त्यहाँ उभिनै दिँदैनन्, बोल्नै दिँदैनन्, दबाउँछन् र फल्स कुराहरू राखेर चाहिँ फल्स कुराहरूमा चाहिँ प्रमोसन गरेका कुराहरू पनि आउँछन्। त्यसकारण अब इन्ट्रेस्टिङ चाहिँ भयो खेल। अब
अबको अवस्थामा चाहिँ गृहमन्त्रीले आँट गरेर जसरी कैलाश सिरुवाको फाइललाई चाहिँ उहाँको गृह मन्त्रालय मातहतबाट अहिले खोलेर यति बेला प्रहरीले हिरासतमा लिएको अवस्था पक्कै पनि देखिएको छ।
हजुर
अब आगामी कदममा कस्ता कस्ता कुन कुन फाइलहरू खोलिदियो हुन्छ?
होइन, मलाई लाग्छ उहाँहरूले आर्जु मन्जु दुवै म्याडमहरूलाई हिरासतमा त्यो पोलिएको हुनाले उहाँ कुनै न कुनै किसिमको त्यहाँ उहाँहरूसँग इभिडेन्स छ, त्यसकारण उहाँहरू भागी भागी हिँड्नु परेको अवस्था हो।
हजुर,
उहाँहरूलाई पक्रिनु जरुरी छ,
उहाँहरू पक्राउ पर्न सक्नुहुन्छ।
पक्रा पर्न सक्नुहुन्छ। उहाँहरूको यसो हावभाव हेर्दाखेरि अब 73 रोपनी जग्गा हाम्रो आर्जु म्यामको छोराले कहाँबाट कमाएको 1 अरबको, त्यो पनि खोजी नीति हुन्छ। जानु जानु खोज्नु भन्दै हुनुहुन्थ्यो, अस्ति उहाँले पनि बोलेको सुनेको थिएँ मैले होइन। हुन त अहिले उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा हुँदैन, तर 1 अरबको जग्गा त्यत्तिकै आएको होइन होला। स्रोत चाहिँ प्रमाणित गर्नु पर्यो, गर्न सक्नु भएन भने उहाँलाई हजुर टिकापुरको जग्गा लगायत 1 अरबको जग्गा काठमाडौँ भ्याली नेपालभरि हो एउटा त्यो पठाएको छ, पकडा पर्नुहुन्छ त्यताबाट।
जस्तो टिकापुरको जग्गा त्यो उसमा चाहिँ प्रहरी त्यहाँ चाहिँ प्रहरी पठाइसकेको छ गृह प्रशासन अन्तर्गत।
बाल मन्दिर सक्नेहरूलाई पनि पकडा पुर्जी काटिएको छ भन्ने मैले सुनेको छु। पकडा पुर्जी मात्रै काटिने हो कि पकडा नै पर्ने हुन् भनेर कता कता मलाई लाग्थ्यो। कैलाश सिरैयाको हकमा पनि पकडा पुर्जी जारी भयो भन्ने चाहिँ मैले सुने। पकडा पुर्जी मात्रै जारी गरे, त्यत्रो हिम्मत त के गर्थ्यो होला भनेको झरापै पारिदिए। भनेपछि त हिम्मत त रहेछ नि त, यसै भएन उसै भएर भएन, डुअर डाईमा गइसके। अब उसँग हिम्मत छ, प्रमाण जुटाएका छन् र गगन थापाजीसँग प्रमाण छैन, भए बुझाइहाल्थ्यो नि।
केही पनि छैन। गगन थापा डराएको अवस्था हो अहिले पक्कै।
डराएको अवस्था हो नि, उहाँको फाइल निक्ल्यो भने त उहाँले पनि जानुपर्छ हिरासतमा।
डाक्टर साहब, प्रधानमन्त्री प्रचण्डले यति बेला कैलाश सिरुवा पक्राउ परिसके पछाडि कानुनी प्रक्रिया हो, प्रमाणले भएपछि उहाँ पक्राउ पर्नुभयो, अब यदि निर्दोष हुनुहुन्छ भने चाहिँ छुट्नुहुन्छ भनेर सान्त्वना दिएको अवस्था पनि देखिएको छ।
हजुर हजुर हजुर, होइन मूल
भनेको त उहाँ त देशको राष्ट्रिय राजनीतिमा त पूर्ण रूपमा दखल राख्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ नि त कैलाश सिरुवा त।
हो नि, पक्का हो यो कुरा त पक्का हो क्या। कान्तिपुर र बाह्र भाइले जे जे भनौँ नेपालमा त्यही नै हुन्थ्यो। त्यसकारण त काङ्ग्रेसका माननीय हाम्रा संसदज्यूहरू चाहिँ उहाँकोमा लाइन लागेर हजुर हामी छौँ है त्यहाँ, हजुरले चिन्ता गर्नु पर्दैन, हजुरको गुण बिर्सेका छैनौँ भन्दै जानुभएको हो नि त। यसरी उफ्री र गगन थापालाई चाहिँ ठुङ यताबाट म कान्तिपुरबाट निकाला निकाला गर्छु, तिमीले त्यहाँ कराएको कराई गरेर निकालौँ भने हो। विश्वासको मत प्राप्त भइगयो, अब के निकाल्नु र, कसरी निकाल्नु र, के गरी फाल्नु र? अब त्यो बहुमत त अब घट्दैन। अब
अबको समीकरण सरकार सत्ता सरकार ढल्छ भन्ने कुरा आइरहेको
सरकार चाहिँ अब चाहिँ ढल्दैन।
त्यही त बजेटसम्म ढल्ने हो कि भनेर।
बजेटसम्म के अध्यादेशबाट त्यो बजेटै पास गर्न दिएनन् भने अध्यादेशबाट पास गरेर दिन्छन् सिद्धिगयो नि। उहाँहरूले संसद चल्न दिनुहुन्न भनेपछि नचलोस् न त। हामीलाई यो संसदले अहिलेसम्म दियो चाहिँ के, नेपाली जनताले पाए चाहिँ के? उहाँहरूको टोकाटोक सुन्नका लागि खुल्ने संसद हामीलाई किन चाहियो? नेपाली जनतालाई यसरी उँभो लैजाउँ, यसरी मुलुक निर्माण गरौँ भन्ने कुरा कहिल्यै नगर्ने, सबै दलहरू मिलेर मुलुकप्रति चिन्तित हो।
किन आज मुलुक यस्तो भयो डाक्टर साहब?
यही खिचातानीले उसले उसलाई हुँदा हुँदा कतिसम्म लाज भयो हामीलाई।
जनतालाई लाज हुने बनाइदिए।
लाज हुने बनाएन, त्यहाँ सिधै त्यही ठाउँबाट संसारले हेरेको छ त्यो दिनको। कुन चाहिँ होटलमा जाँदाखेरि ट्राउजरभित्र 14 लाखको घडी परेछ, अनि तपाईँको फिङ्गर प्रिन्ट लिन आउनु पर्यो भन्दा होइन हजुर त्यहाँ झुकेर कहाँबाट पर्यो भन्दा 14 लाखको घडी 4 दिनमा पुगेछ। भनेपछि त ट्राउजरभित्र अर्काको घडी पस्छ अनि नबोलाएको भए त सकिएको रहेछ त कुरो। भनेपछि त कस्ता कस्ता खालका मान्छे रहेछन् त्यहाँ भन्ने कुरो पो आयो। त्यहाँ कोही बाख्रा काण्डमा पर्दा रहेछन्, कोही घडी काण्डमा पर्दा रहेछन्, कोही नेपाली नागरिकलाई नक्कली भुटानीलाई
नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर
नक्कली भुटानी शरणार्थी बनाएर आफ्ना छोराछोरी बिक्ने तस्करहरू बस्दा रहेछन्। अनि कोही चाहिँ जग्गा खाने जग्गा दलालहरू र मुलुक माराहरू भ्रष्टाचारीहरू पस्दा रहेछन्।
जति पनि नाम जोडिएका छन् तिनीहरूलाई छानबिन गरेर कोस्नुपर्छ अब डाक्टर साहब, होइन?
फटाफट पक्रिने कोच्ने, पक्रिने कोच्ने, अलिक दिन कराउँदै गर्छन्, कराउन दिने, डराउनै पर्दैन, नेपाली जनताको साथ रहन्छ साथ।
तर आँट त अब पहिलो चरण त चालिसकेको अवस्था हो नि त गृहमन्त्रीले, होइन?
पहिला चाले जस्तै अब एउटा माछा पक्रिए, साँच्चै भन्नुहुन्छ भने यो मजेउला माछा पनि होइन, यो चाहिँ निकै ठुलै माछा हो, उसलाई पक्रिसकेपछि त अब सजिलो भइगयो नि।
जस्तो कता कता आइरहेछ कि उनको जति पनि प्रमाणहरू छन् 5 वर्षसम्म जेल चलान हुन सक्ने भन्ने पनि।
हजुर, 5 देखि 7 वर्ष भन्ने मैले सुनेको थिएँ। सोर्सफोर्स लगाएर निक्ले भने पनि एक दिन मात्रै हिरासत जाकिए भने पनि जिन्दगीभरि त्यो दाग त मेटिँदैन। अब किन हिरासतमा परे भन्दा किर्ते नागरिकता फौजदारी मुद्दामा पर्या हुन्। एक दिन बसे पनि, एक दिन म त्यसरी हिरासतमा बसेँ र फौजदारी अभियोग र आरोप भनौँ न, उसले त त्यतिकै त दिएको छैन नि अर्डर। अब पैसा सैसा आदि उदि अब गणेश थापाजीले भने जस्तै गरेर अब सफाइ लियो अरे भने बेग्लै हो, नभए जिन्दगीभरि अयोग्य हुन्छ मान्छे कुनै पनि कुराको लागि। फौजदारी मुद्दा लागेको छ भने सिद्धियो, त्यो सिद्धिगयो नि त्यो मान्छे।
सिद्धियो।
पहिला हेर्छ कुनै फौजदारी अभियोग छ कि छैन भन्छ, एउटा कोलम नै हुन्छ धेरै कुरा बनाउने बेलामा, त्यो छ भने त्यसले केही पनि पाउँदैन।
जस्तो कान्तिपुरका सञ्चालक या प्रबन्ध निर्देशक या अध्यक्ष भनौँ, उहाँको नागरिकता नै किर्ते भएको प्रमाणित भयो र भोलि उहाँलाई सजाय हुने भयो भन्ने खण्डमा चाहिँ उहाँकै नामबाट होला कान्तिपुर त।
हजुर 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 हजुर। अब कसका नाममा राख्नु भएको छैन, उहाँका कति छन् भित्री भित्री संस्था हामीलाई थाहा हुँदैन।
कान्तिपुरलाई असर
कमसेकम यी 3वटा, कान्तिपुर पेपर, कान्तिपुर एफएम र कान्तिपुर ई कान्तिपुर अनि यो कान्तिपुर टेलिभिजन, जहाँसम्म लाग्छ उहाँकै नाममा होला अथवा उहाँले कसको नाममा राखिदिनु भएको छ त्यो चाहिँ थाहा भएन, तर उहाँकै नाममा रहेछ र उहाँको नागरिकता चाहिँ किर्ते रहेछ, किर्ते ठहर भयो, उमेर नपुगिकन लिएको भयो भने बुवाको एउटा उहाँको अर्को खालको भयो भनेदेखि चाहिँ कानुनी जटिलतामा उहाँ पर्नुभयो भने चाहिँ सबै क्यान्सल।
यी कान्तिपुर पहिला पनि यस्तोमा पर्नु भएको थियो अरे भन्ने पनि सुन्नमा आएको छ।
धेरै त मैले भनिसकेँ, पूर्व सम्माननीय हाम्रो चाहिँ प्रधान न्यायाधीशज्यूले नै भन्नुभएको छ, पराजुलीज्यू हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने उसको विगत पनि खराब, वर्तमान पनि खराब, विगत पनि कालो, वर्तमान पनि कालो, सबै प्रमाण मसँगै छन् भनेर मुलुकको सम्माननीय प्रधान न्यायाधीशज्यूले भनेपछि अब मैले त्यसमा बोल्नै परेन नि, बोल्नुपर्ने कुरा केही पनि छैन, सबै जग जाहेर भइसक्यो।
बोल्नुपर्ने केही कुरा छैन।
तर सञ्चार जगतका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यो सञ्चारमाथिको आक्रमण होइन, यो व्यक्तिगत रिसिबी साधिएको होइन। किर्ते नागरिकता कसैको पनि हुन्छ भने प्रधानमन्त्रीकै पनि किर्ते नागरिकता छ भने प्रधानमन्त्रीलाई पनि हिरासतमा झाक्नुपर्छ र प्रमाण पुग्यो भने गृहमन्त्री स्वयंलाई पनि हिरासतमा झाक्नुपर्छ। मान्यता चाहिँ त्यो हो।
जस्तो अहिले कान्तिपुर र काङ्ग्रेसको नाम दुईटाको नाम जोडिएर यति बेला देशमा प्रमुख मुद्दा बनिरहेको छ।
हजुर हजुर
यिनीहरू दुवैजनाको नाम चाहिँ गृहमन्त्रीको विरुद्धमा यिनीहरू बोल्ने हुन्, यी दुवै प्रतिशोध साध्नको लागि हामीलाई यस्तो गर्यो भनेर कान्तिपुर र काङ्ग्रेसले गुनासो गरिरहेको, आवाज उठाइरहेको अवस्था छ।
हजुर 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 हजुर।
र कान्तिपुरको पूर्ण रूपमा जोगाउ र बचाउमा चाहिँ यति बेला नेपाली काङ्ग्रेस लागेको अवस्था पनि देखिएको छ।
नेपाली काङ्ग्रेस मात्रै लागेको छैन, यहाँ कुरो बुझिँदै आयो क्या अहिले। बाबुराम भट्टराईजीले जब दरबार हत्याकाण्ड भयो नि, इमिडिएटली एउटा आर्टिकल निक्लेको छ क्या, भनेपछि उहाँहरूलाई पूर्व जानकारी थियो अथवा आर्टिकल रेडिमेड थियो।
एउटा त त्यहाँबाट पनि। अनि कान्तिपुर जस्तोलाई पक्रिने मेरो चित्त दुखो भनेर निकै चित्त दुखाउनु भएको थियो उहाँले। कान्तिपुरको त्यो क्षेत्र संसार जगतलाई त पक्रेकै छैन नि। कीर्ति नागरिकता हुँदा तपाईँको चाहिँ किन टाउको दुखेको पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको कनेक्सन के हो?
के भन्न चाहनुहुन्छ बाबुराम भट्टराईज्यूलाई?
हो, तपाईँ मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे हुँदा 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 उपेन्द्र यादवजीको शरणमासम्म पुग्नुभयो, त्यहाँ पनि टिक्न नसकेर अहिले कता पुग्नु भएको छ मलाई थाहा भएन। तपाईँ त्यसरी ओह्रालो चाहिँ किन लाग्नु भएको? तपाईँ त बोर्ड फर्स्ट गरेको, तपाईँ प्रधानमन्त्री हुँदा सम्पूर्ण नेपालीले ताली बजाएर बल्ल स्कलर हाम्रो प्रधानमन्त्री भयो, त्यत्रो इज्जत तपाईँ किन गुमाउनुहुन्छ? कान्तिपुरले तपाईँलाई कति चाहिँ दिएको थियो र कुन कुन चाहिँ इन्ट्रेस्ट हो तपाईँहरूको? नागरिकता छानबिन गर्न पाइँदैन र छरपष्ट भएर आइसक्यो त बजारमा। त्यसको तपाईँले त विपक्षमा बोल्नु पर्थ्यो, कान्तिपुरमाथि पनि छानबिन होस् भन्नु पो पर्थ्यो त। तपाईँ त रेस्पोन्सिबल मान्छे होइन र। त्यसै गरी अब हाम्रो अर्को एकजना के धमला थरका एकजना छन् ऋषि धमला, नाकको टुप्पो प्रायः उनको रातो रातै खालको हुन्छ, उनलाई पनि धेरै हेडेक भएछ।
ऋषि धमला,
भनेपछि त को को चाहिँ कता कताबाट गाइडेड भएका रहेछन्, कसको चाहिँ अहिले टाउको दुखो, कुरो प्रश्न बुझिएन, मैले केही भन्नै पर्दैन।
भाउजूहरूको विषयमा के छ भन्नु?
भाउजूहरू त पकडा पर्नुपर्छ, त्यो त मैले सुरुदेखि नै भने हो, किनभने उहाँलाई आरोप लागेको छ, सफाइ लिनु न त गएर बयान दिनु गएर। श्रीमानको पावर छ, म त सबैभन्दा ठुलो मान्छेको श्रीमती हुँ भन्दै हिँड्नुहुन्छ, ठुलो मान्छेको श्रीमती भए पनि तपाईँले त्यहाँ गएर बयान दिनुपर्छ र बयानमा बोलाउन सक्नुपर्छ।
तर ठुला मान्छेहरूलाई कानुन लागेको देखिएको छैन डाक्टर साहब नेपालमा। हेर्नुहोस् त, ललिता निवास काण्डका प्रधानमन्त्रीहरू हेर्नुहोस्।
हो हो, त्यो दुईटालाई पर्यो। त्यसै गरेर गिरिबन्धु टी स्टेटमा सर्वोच्चले भनेको अनुसार हुनु पर्यो, हिम्मत गर्नु पर्यो, त्यो कुरामा हिम्मत गर्नुभयो र त्यही कारणबाट तपाईँको पोस्ट गयो भने जाओस् न त, के भयो त? बस्नुपर्ने त नेपाली जनताको हृदयमा हो। यो कुर्सी
पद गए पनि भ्रष्ट ठोकेर जाओस् होइन त।
पदै गए पनि भ्रष्ट ठोकेर जानु न, सिद्धिगयो नि कुरो। तपाईँको इतिहासमा त स्वर्णिम अक्षरमा नाम लेखिसक्यो। कान्तिपुरको जस्तो एउटा चाहिँ नेपालै खाउला जस्तो नेपालै हल्लाउन सक्ने मान्छेलाई लगेर थुनिदिन सक्नु भनेको चान्चुने कुरा हो र इतिहास त बनाइहाल्नु भयो नि, अझै बनाउँदै जानुहोस्।
इतिहास बनाउँदै हुनुहुन्छ अझै।
देखियो।
यही अवस्थामा
अनि के के पार्टीहरूले धेरै विरोध गरेछन् यसरी संसार जगतमा जान्दै यस्तो गरेर गर्नु नहुने भनेर।
स्वयं सत्तापक्ष एमालेका प्रदीप ज्ञावली लगायत अन्य व्यक्ति पनि बोलेको अवस्था छ।
हजुर
तपाईँ बाबुराम भट्टराई भनिहाल्नुभयो, सीके राउत पनि बोलेको अवस्था छ, अन्य थुप्रै हस्तीहरू नेपालका जानामाना नेताहरू चाहिँ किन यो अवस्था, किन यस्तो सञ्चार जगतमाथि हमला भनेर भनेको अवस्था छ।
हजुर हजुर हजुर,
सिरोहीजीमाथिको हमला सञ्चार जगतमाथिको हमला होइन भनेर उहाँहरूले प्रष्टीकरण दिनुपर्थ्यो, तर उल्टै उहाँहरू बचाउमा लाग्नु भएको छ।
होइन हो त्यो चाहिँ म हो हो होइन सर्टेन, त्यही त मैले भने नि। अब उहाँबाट कतिजनाले बेनिफिट पाउँथे, को चाहिँ कुन चाहिँ आशीर्वादबाट बाँचिराखेको छ, कुन चाहिँ कताको गोटी हो, हामी छुट्याउन सक्दैनौँ।
ब्राह्मणवाद हाबी भयो, बाहुनको छोरोलाई चाहिँ कानुन नलाग्ने, त्यही चौधरीको छोरोलाई कानुन लाग्ने, त्यही सिरोहीलाई कानुन लाग्ने, के हो यो नेपालको कानुन, यही हो गणतन्त्र भनेर आवाज उठाइरहेका छन् उनीहरूले।
त्यो आवाज चाहिँ बाबुरामलाई पक्री, माधव नेपाललाई पक्री, हाम्रो पार्टीको अध्यक्ष आरोप लगाएको होइन नि, सुप्रिम कोर्टको अर्डर अनुसार हाम्रो पार्टी बाहुनको छोरो त्यसलाई पनि पक्री भन्न पर्छ उनीहरूले, यदि फेयर हुन् भनेदेखि। होइन पार्टीकै झोले नै मात्रै हो भने त के भन्नु छ र। तर नेपाली युवाले बुझिसकेका छन् कुरो, हेर्दै जानु न। त्यसकारण हामीले भनेको यो व्यवस्था चल्दैन, यो व्यवस्था 80 भित्रैमा ढल्नुपर्छ भनेको थियो, नभन्दै यो चलेको हो र व्यवस्था त ढलिसक्यो नि, ढलि नै सक्यो त्यो व्यवस्था।
व्यवस्था ढलिसक्यो,
पाटनमा जाँदाखेरि लाखौँ मान्छेहरूले राजालाई किन स्वागत गरे? अब काठमाडौँमा स्वागत गर्दैछन्, किर्तिपुरमा स्वागत गर्दैछन् र देशभरि राजाकै स्वागत भयो। किन भन्दा दल विशेषले राम्रो गर्दैनन्,
दल विशेषले राम्रो
कमाउ धन्दामा मात्रै लाग्यो। कुरो चाहिँ त्यहाँ छ क्या।
कुरो त्यहाँनिर गम्भीर छ डाक्टर साहब।
हजुर, कुरो चाहिँ तर बुझे क्या मान्छेले, कुरो चाहिँ सर्लक्कै बुझे। र अहिले सबैका हातमा उहाँको नागरिकताका किर्ते गरेका, डेट नभएको, सिग्नेचर नभएको नागरिकता बोकेर पो हिँड्नु रहेछ त उहाँ। त्यसरी आफू बोक्ने अनि अर्कालाई चाहिँ ठुङ्ने, नागरिकता तेरो दुईटा छन्, पासपोर्ट तेरो दुईटा छन्, छ र प्रमाणित भयो भने त लगेर हालिदिए भइगयो नि। उहीँ त हुनुहुन्थ्यो सत्तामा, काङ्ग्रेसपट्टि भएको होइन र उहाँ काङ्ग्रेसी समीकरणमा।
जस्तो हजुरले आफै कुरा उठाउनु भएको थियो अघि, जुन यो कृषि अनुदान बाख्रा काण्ड, बाख्रा काण्ड खुल्छ जस्तो लाग्छ डाक्टर साहब?
हजुर, बाख्रा काण्ड खुल्छ, फाल लुकाएका चाहिँ होलान्, तर 15-15 करोड रुपियाँ कहाँबाट
कहिले खुल्न सक्छ यो?
सुरु भइराख्या होला, भित्रभित्र सुरु भइराखेकै होला, भित्रभित्रै यिनीहरूले पैसा लिए त 15-15 करोड रुपियाँ लिएर कप्ल्याकै पार्दाखेरि काहीँ हिसाब किताबै नदेखाउने गरी मिलाउन सकिन्छ र? काहीँ न काहीँ त हुन्छ नि त्यो। सबै कुरा दिनु पर्यो त कृषि अनुसन्धान। अब कहाँ कहाँबाट उहाँले लिनुभएको हो, लिनु पर्यो नि।
हस् त डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
नमस्कार।